नेपाली भूमि मिचिएको विषयमा वार्ता गर्न भारत अनिच्छुक। कूटनीतिक नोट र सचिव स्तरीय वार्ता मार्फत नेपालले पठाएको पत्रको बेवास्ता। नेपाल भ्रमणमा रहेका क्यानेडेली सिनेटका सभामुख जर्ज फ्युरी र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिनाबीच शिष्टाचार भेट। सभामुख सापकोटासँग भेट्न अस्वीकार। पानी, बत्ती, बाटो, ढलसहितको पूर्वाधारलाई भूमिगत बनाएर विकासको योजना तत्काल अघि बढाउन सांसदहरूको माग। कार्ययोजना बन्दा पनि काम नभएको गुनासो। चीनको वुहानमा रहेका नेपालीलाई फागुन 3 मा नेपाल ल्याउने तयारी। प्रभावित क्षेत्रका नेपालीलाई खरिपाटीमा राखिँदा कोरोनाको जोखिम बढ्ने भन्दै स्थानीयको विरोध। कोरोना भाइरसको महामारीले चिनिया कामदार संक्रमित भएपछि पोखरा विमानस्थलको निर्माण कार्य प्रभावित। विमानस्थलमा कार्यरत 85 जना चिनिया वुहानमै अड्किए। त्रिवीले घोषणा गरेको फागुन 14 को सोभियु चुनाव अनिश्चित। ठूला विद्यार्थी संगठनहरूबीच कुरा मिलेन। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमतीको घरेलु सहयोगीद्वारा हत्या। पाँच थरको कुम्याक गाउँपालिकाका अध्यक्ष जयप्रसाद चेम्जोङ भ्रूण हत्याको आरोप लागेपछि फरार। जाजरकोटको अयारी खोला लघु जलविद्युत आयोजना 8 वर्षदेखि अलपत्र। उपभोक्ता समितिको चरम लापरवाहीले आर्थिक अभाव। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 900 नाघ्यो। 40,000 भन्दा बढी संक्रमित। र ए डिभिजन लिग फुटबलमा एपिएफ च्यासल र मच्छिन्द्र विजयी, फ्रेन्ड्स र सङ्कटा पराजित, सरस्वती बी डिभिजनमा घटुवा।